नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। प्रधानमन्त्रीको सम्बोधन, सभामुखको आदेश, प्रतिनिधि सभामा रणाको प्रतिपक्षको जोस। विश्वविद्यालय हाँक्ने महारथी, अर्कै छ खेल, विद्वानजनको पारा किन हो झेल। र निशुल्क औषधि दिँदैन अस्पताल, कसरी गर्ने उपचार, बिरामीको बेहाल। प्रधानमन्त्रीको सपनाको भाषण, प्रतिपक्षको प्रश्न, सभामुखको जवाफ। रोस्टम घेराउ र नाराबाजी, हेरिएन संसदको नियमावली, प्रतिनिधि सभामा तमासा, कसलाई गर्ने गुनासो।
सुनेको छु। जहाजको टिकट काटौँ भनेको काउन्टर खै। हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ।
दर्शकवृन्द, आइतबार संसदमा यसरी प्रधानमन्त्री केपी ओलीले पानी जहाजको टिकट किन्न तयार हुनुहोस् भन्दै सरकारको प्रगति विवरण सुनाइरहेका थिए। सांसदहरूलाई पेट मिची मिची हँसाइरहेका थिए। एक घण्टाभन्दा बढी सरकारले गरेको कामको बेली विस्तार लगाए अनि प्रतिपक्षले प्रश्न गर्न खोजे।
हुन्न प्रधान सभामुख महोदय, सीमित सङ्ख्या हुँदैन।
सभामुखले रोके।
त्यसो भए मान्य सदस्यहरू, अब यो प्रश्न उत्तर गर्ने मैले अनुमति दिएन भने अनुमति भएन। मान्य सदस्यहरू, आजको शून्य समय र बेसी समयको कार्यक्रम हटाइएको बेहोरा जानकारी गराउँछु।
त्यसपछि रणाको मचियो। तीन हात उफ्रँदै प्रतिपक्षी दलका सांसदहरूले रोस्टम घेराउ गर्न पुगे, संसद अवरुद्ध गरे।
मन्त्रालयका प्रतिनिधि, नेपाल राष्ट्र बैंकका प्रतिनिधिको उपस्थिति छलफल भएको र विधेयकमा संशोधन सहित।
अनि स्थगित भयो संसद बैठक। बैठकमा प्रश्न राख्न नपाएको भन्दै प्रतिपक्षीहरू खनिए। सरकारलाई समर्थन गरेका दलका सांसदले पनि विधि र प्रक्रिया मानिएन भने संसद नियमावलीको ख्याल गरिएन। सभामुख समेत सरकारको ढाकछोपमा लाग्न थाल्यो भन्ने आरोप लगाए।
यदि आज सरकारलाई आफ्नो विषयमा कुरा राख्नु थियो र सदनमा हाम्रो प्रश्नको सामना गर्नु थिएन भने सिंहदरबारबाट यो सबै वक्तव्य दिएको भइहाल्यो। सरकारसँग त्यो व्यवस्था छँदै थियो, सदनमा किन आयो? सदनमा आउने, सबै तोडमोड गरेर तथ्य तथ्याङ्क राख्ने अनि प्रश्नबाट डराउने अनि सरकारको त्यो डरलाई सभामुखले ढाकछोप गर्न खोज्ने।
संसदमा प्रधानमन्त्रीले बोल्दा त्यसमाथि प्रश्न गर्ने नियमावलीमा व्यवस्था छ, त्यो हुनुपर्दथ्यो। त्यो नगरेर सभामुखज्यूले त्रुटि गर्नुभएको छ।
खुला र स्पष्ट ढङ्गले बहस गर्ने वातावरण बनाउनुपर्छ। आखिर प्रतिनिधि सभा भनेको जनताको सबभन्दा उच्च निर्वाचित निकाय हो। त्यसैले यसमा जनताका, देशका सरकारका विषयमा सत्तापक्षले आफ्नो कुरा राख्ने र प्रतिपक्षले प्रश्न सोध्ने र आलोचना गर्ने अधिकार हुनुपर्छ।
अनि बैठकपछि प्रधानमन्त्रीले प्रतिक्रिया दिए अनि भने, प्रश्न राख्न पाइन्छ तर विधि र प्रक्रिया मिच्न पाइँदैन। प्रतिपक्षले प्रक्रियालाई बुझ्नु पर्यो।
बोल्न पाइन्छ त्यहाँ, बोल्न पाइन्छ मजाले।
संविधानले व्याख्या गरेकै छ, प्रश्न उत्तर कार्यको एउटा प्रोग्रामै हुन्छन्, त्यस प्रोग्राम अन्तर्गत सम्मान्य प्रधानमन्त्रीज्यूले केही दिनभित्रै जवाब दिनुहुन्छ।
हो, सत्ता पक्षले प्रक्रिया बुझेन कि प्रतिपक्षले संसदीय परम्परा र मर्यादा अनि संसदको नियमावली कसले उल्लङ्घन गर्यो त्यो त विदितै होला। संसद नियमावलीमा बकाइदा प्रश्न सोध्ने व्यवस्था छ, तर किन कुन्नी दिएन त्यसको थप व्याख्या होला। प्रश्नबाट सरकार भाग्न वा उम्कन पनि पाउँदैन।
त्यो पनि सही नै हो। तर संसदमा हुलदुङ्गा अनि नारा जुलुस भने हाम्रो दलहरूका अनि नेताहरूको पुरानै परम्परा र प्रवृत्ति हो। तर जे जे भनिए पनि सपना बाँड्ने सरकार, संसदमा जवाफ नदिने प्रतिपक्षी उसै उफ्रने, यो त नयाँ नेपाल बनाउने नेता र दलहरूको चटके शैली भएन र यो शैली त पटक्कै सुहाएन। आखिर प्रधानमन्त्री र सभामुखले कमजोरी गरे भने पनि या प्रतिपक्षले विधि र प्रक्रिया मिलाएनन् भने पनि यो त सोह्रै आना नसुहाउने काम भएन र भयो नि, होइन र? सधैँभरि संसदमा किन यस्तो रणाको हाम्रा बुजुर्ग माननीयहरूको? विश्वविद्यालयको पर्याप्त जग्गा छ, भौतिक पूर्वाधार र भवन पनि, तर प्रशासनिक काम भाडाको घरमा, सभा समारोह अर्कैको प्राङ्गणमा। राष्ट्रपतिले सम्झाए, शिक्षा मन्त्रीले सुझाव दिए, मुख्यमन्त्री झिन्खाए। फाइदा नै हुने विश्वविद्यालय हाँक्ने महारथीहरूले किन कमजोरी गरेर घाटा लाउँदैछ? दर्शकवृन्द, केही दिन अघि मोरङको गोठगाउँमा रहेको पूर्वाञ्चल विश्वविद्यालयले 25औं रजत जयन्ती मनायो। तर विश्वविद्यालय प्राङ्गणमा आयोजना हुनुपर्ने रजत जयन्ती अन्तै आयोजना भएपछि सुन्दर हराइचा नगरपालिका असन्तुष्ट बन्यो। राष्ट्रपति, शिक्षा मन्त्रीदेखि प्रदेश एकका मुख्यमन्त्री समेत अतिथि बनेर आइपुगेको विश्वविद्यालयको रजत जयन्तीमा रणाको मच्चिनुको कारण कायदाकै रहेछ। अहिले विश्वविद्यालय आफ्नो घर जग्गा र भवन हुँदाहुँदै पनि भाडाको घरबाट कार्यालय सञ्चालन गर्दो रहेछ अनि करोडौँ रकम यसरी खर्च हुँदो रहेछ, त्यो पनि अनावश्यक हो। भौतिक संरचना खाली राखेर विराटनगरमा भाडामा राखेर विश्वविद्यालय सञ्चालन गर्ने यो गलत काम भयो भन्दै नगरपालिकाले यति बेला विश्वविद्यालयतर्फ आक्रोश पोखिरहेको छ।
नगरपालिकाले 75/9/18 गते नै बसेको आकस्मिक कार्यपालिकाको बैठकको निर्णयले गम्भीर आपत्ति प्रकट गर्दै विश्वविद्यालयमाथि यस किसिमका पदाधिकारीहरूबाट भएका हरकतहरू खेदजनक छन् र विश्वविद्यालयको अहितमा छ भन्ने ठहर गर्दै गोठगाउँमा नै पूर्ण रूपले सञ्चालन गर्न नगर कार्यपालिकाको कार्यालय जोरदार रूपमा माग गर्दछ।
त्यसो त आफ्नो भौतिक संरचना खाली राखेर भाडाको घरबाट विश्वविद्यालय सञ्चालन गर्ने विश्वविद्यालय बोर्डको पारा देखेर शिक्षा मन्त्री पनि छक्क परे अनि भने आफ्नो भवनबाट विश्वविद्यालय सञ्चालन नगरेर किन यस्तो विचित्र भन्दै शिक्षा मन्त्रीले प्रश्न गरे।
ढङ्गले सदुपयोग गर्न जरुरी छ। वास्तवमा विश्वविद्यालयका भवनहरू भाडामा लिएर एकातिर प्रशासनिक खर्चहरू वृद्धि हुन जान्छ भने अर्कोतर्फबाट विश्वविद्यालयको आफ्नै भौतिक एउटा चाहिँ पूर्वाधारले पनि ग्रहण गर्न सक्दैन।
अनि प्रदेश एकका मुख्यमन्त्रीदेखि प्रमुख अतिथि राष्ट्रपति विद्या भण्डारीले समेत विश्वविद्यालयको बोर्डको प्रशंसा गर्दै शैक्षिक गुणस्तरको सराहना गर्दै गर्दा विश्वविद्यालयको भवनबाट दैनिक प्रशासनिक कामकाज चलाउन छोडेर भाडाको घरबाट काम गर्नु चाहिँ ठिक नभएको औल्याउन भ्याए।
यो महत्त्वपूर्ण अवसरको पूर्ण सदुपयोग मुलुकका लागि हुनुपर्छ। यसले देश, जनता र सबैको कल्याण हुनेछ।
हो, सुन्दर हराइचा नगरपालिकाको गोठगाउँमा विश्वविद्यालयको 805 बिघा जग्गामा विश्वविद्यालयको भव्य भौतिक संरचना छ, जहाँ मेडिकल कलेज, नर्सिङ कलेज र 200 शैय्याको अस्पताल पनि सञ्चालनमा छ। साथै उपकुलपतिको कार्यालय समेत गोठगाउँमै छ। परीक्षा सम्बन्धी कामकाज बाहेक अरू विश्वविद्यालयका प्रशासकीय कामहरू सबै गोठगाउँबाटै हुने गरेको छ। तर आर्थिक चलखेलमा भाडाको घरमा विश्वविद्यालयको कार्यालय राख्दा विश्वविद्यालयलाई आर्थिक भार बढे पनि बोर्डका सदस्यहरूलाई भने अतिरिक्त आम्दानी हुने भएपछि उनीहरूले यसै गरिरहेका छन्। त्यसैले पवित्र शैक्षिक धरोहरमा अपवित्र काम हुन थाल्यो भन्दै आलोचना भइरहेको छ यति बेला विश्वविद्यालय सञ्चालकहरूको। अब राष्ट्रपतिदेखि मन्त्री र मुख्यमन्त्री अनि स्थानीय तहसम्मले पनि यो गलत भइरहेको छ भन्दा भन्दै पनि विश्वविद्यालय हाँक्ने महारथीहरूले अब यसै गरी जिद्दिने गरेर जालन् कि आफ्नो गलत काम पुनः सच्याउलान् त त्यो।
त्यो भने हेर्न बाँकी नै छ। आखिर आफ्नै भवन पर्याप्त हुँदा हुँदै पनि भाडाको घर चार्दै हिँड्ने काम त शङ्काको घेरामा पर्यो नि, परेन र? पर्यो नि, होइन र? निशुल्क औषधि मौलिक अधिकार, जनताको स्वास्थ्य हाम्रो सरकार, यसै भनिन्छ। बजेट पनि छुट्याइन्छ, गाउँमै पुर्याइन्छ, तर निशुल्क औषधि सधैँ अभाव। जनताले सिटामोल पनि नपाउने यही पाराले निशुल्क औषधिको व्यवस्थाले कहिले साकार पाउँछ?
किसिम के दवाई हमन के मिले के चाही, उ नहीं मिल पावत है। रेबीज के भी दवाई नहीं मिल पावत है।
कपिलवस्तुको जिल्ला अस्पताल तौलिहवा पुग्ने बिरामीको गुनासो हो यो। सरकारले 70 प्रकारका औषधि निशुल्क पाउने व्यवस्था गरेको छ, तर कपिलवस्तु जिल्ला अस्पताल पुग्ने बिरामीले 5 महिनादेखि औषधि पाउन सकिरहेका छैनन्। अनि सर्वसुलभ मूल्यमा औषधि पाउने आशमा अस्पताल पुगेका बिरामीहरू निशुल्क औषधि नपाएपछि महँगोमा निजी औषधि पसलबाट औषधि खरिद गर्न बाध्य छन्। अनि अस्पताल प्रशासनलाई किन यस्तो गैर जिम्मेवार, किन औषधि पाइएन भन्दा औषधि आउन ढिलो भयो, हामीले के गर्नु, यसै भन्दै गैर जिम्मेवार जवाफ दिन्छन्, दोष अन्तै पन्छाइदिन्छन्।
औषध 20 देखि 23 प्रकारको औषधि चाहिँ रेगुलर सप्लाईमा लान सकेका छौँ। यो भनेको 70 किसिमको औषधिको हिसाब गर्ने 30% सप्लाई मैले जानकारी देख्छु र यसलाई माथि लानको लागि र नपुग औषधिलाई लिनको लागि हामीले यो औषधिलाई व्यवस्थापन गर्नको लागि माथिल्लो निकायमा जानकारी गरेका छौँ।
आर्थिक अभाव भएको पनि होइन, केन्द्रकै मुख ताक्नुपर्ने पनि होइन। कपिलवस्तु नगरपालिकाले नगर क्षेत्रमा रहेका अस्पताल र स्वास्थ्य केन्द्रका लागि औषधि लगायतका सामग्री खरिद गर्न 80 लाख रुपैयाँ विनियोजन गरेको छ, तर औषधि खरिद प्रक्रिया भने उसै अघि बढेको छैन। त्यसैले 70 प्रकारको निशुल्क औषधि पाउनुपर्ने अस्पतालमा 40 प्रकारको औषधिको अभाव हुँदै आएको छ। अघिल्लो वर्ष 30,000ले उपचार सेवा लिएको अस्पतालमा चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 9,000 बढीले उपचार सेवा लिएका छन्। तर यति धेरै बिरामी आउने अस्पतालमा बिरामीले निशुल्क औषधि नपाएको भने गुनासो गर्दा पनि कसैलाई चासो छैन। बिरामीले जतिसुकै गरे पनि हुँदैन सुनवाई गुनासोको हो। हिजो केन्द्रको मुख ताकिन्थ्यो, स्थानीय सरकार बनेपछि काया पलट हुन्छ, दैलोमा सेवा पाइन्छ भनिन्थ्यो। तर शिक्षा र स्वास्थ्य स्थानीय सरकारलाई जिम्मा लगाउँदा पनि, बजेट छुट्याइदिँदा पनि स्थानीय सरकार चलाउनेहरूको ढङ्ग पुगेको देखिँदैन। स्थानीय जनप्रतिनिधिहरू उसै अलमल गर्छन्, खोइ त जनतालाई सेवा दिएको। नेता बिरामी हुँदा बिछ्याउनमै डाक्टर र ओखती, जनता बिरामी हुँदा मर्नुपर्ने औषधि नदेखी। यो त गणतान्त्रिक मुलुकको विडम्बना भएन र? भयो नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस्, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।